समय, विषय राजनीतिक पनि गैर राजनीतिक पनि।
सन्दर्भ, सरोकार तपाईसँगै।
यो हो कार्यक्रम टाइम संवाद। प्रत्येक शनिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म र पुनः प्रसारण प्रत्येक आइतबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो टाइम्स 94.8 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
नमस्कार, म निश्चल गेवाली। कार्यक्रम टाइम संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाई यो कार्यक्रम हरेक हप्ताको शनिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म र पुनः प्रसारण आइतबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो टाइम्स 94.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। र साथै यो कार्यक्रम रेडियो टाइम्सको वेबसाइट newsradiotimes.com, हाम्रो पात्रो मोबाइल एप्लिकेसन र रेडियो टाइम्सको फेसबुक पेजमा प्रत्यक्ष पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी राजनीतिक वा गैर राजनीतिक विषयमा अतिथिहरूसँगको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीसँगै हुनुहुन्छ सैनामैना व्यापार सङ्घका अध्यक्ष सुरेन्द्र पौडेल। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। यहाँलाई टाइम संवादमा हार्दिक स्वागत छ।
धन्यवाद छ रेडियो टाइम्सलाई।
अहिले तपाईँ सैनामैना व्यापार सङ्घको नेतृत्व अध्यक्षको एउटा पदमा रहेर चाहिँ काम गरिराख्नु भएको छ, भूमिकामा हुनुहुन्छ होइन। विशेष त पछिल्लो समय यो सैनामैना व्यापार सङ्घले आफ्नो जुन कार्यक्षेत्र छ त्यो कार्यक्षेत्रमा रहेर चाहिँ कसरी अगाडि बढिरहेको छ?
अहिले म 2 वर्ष भयो यो अध्यक्ष गरिराखेको।
हजुर हजुर
पहिलो वर्ष राम्रै थियो, हाम्रो व्यवसाय राम्रै चलिरहेको छ र पहिलो वर्ष म काबा हुँदा पनि एउटा महोत्सव सञ्चालन गरेर मैले निर्वाह गरिसकेको हो।
हजुर हजुर।
त्यसपछि व्यवसायहरू अहिले कस्तो छ भने व्यवसाय अलिक यो कोभिड पछिको अलिक चलायमान छैन, अलिकति आर्थिक मन्दीको कारणले खास व्यापारी निराश्रित भइरहेका छन्। खास व्यवसायमा खास उत्साहजनक छैन अहिले, खास त्यस्तो राम्रो कारोबार पनि उहाँहरूको राम्रो छैन अहिले। बिस्तारै अब सडक धेरै बन्द हुँदै जाने, भाडा धेरै हुँदै जाने, त्यस्तो कारणले अलिकता अलि जुन चलायमान हुन पनि व्यवसाय व्यापार त्यो अलि अलि भएको छैन अहिले जस्तो लाग्छ मलाई।
जुन हजुरले यो व्यापार र व्यवसाय चलायमान भएको छैन भन्ने जुन कुरा गर्नुभयो, जस्तो भनौँ न अब कोभिड पछाडिको समय, त्यसैमाथि अहिलेको यो जेनजी आन्दोलनले गर्दा अलिकति व्यापार व्यवसायमा प्रभाव नै परिरहेको छ।
हो,
के कारणले गर्दा चाहिँ मान्छेले एउटा लगानी गर्न सकेको छैन जस्तो लाग्छ यहाँलाई?
अहिले लगानीको वातावरण राम्रो छ, ब्याङ्कको ब्याज पनि राम्रो घटेको छ, तर मान्छेलाई उत्साह नै छैन। म यो व्यवसाय व्यापार गरेर खास हुन्छ भन्ने पनि मान्छेको विश्वास छैन। कोभिड पछि अहिले जेएनजीको जुन यो आयो नि आन्दोलन, यो जेएनजीले खासै उठाएको मुद्दाहरू त खासै ठिकै थिए, तर त्यो जेएनजीमा पनि गैर जेएनजीहरूले गर्दा अहिले खासै मान्छे मानवमा खासै ऊ व्यवसाय व्यापार गरेर उद्योग गरेर के हुने रहेछ त, अहिले यस्तो राम्रो गर्दा गर्दा नराम्रोकोमा भित्र घेराभित्र पकाउन सकिँदैछ भन्ने एउटा गैर जेएनजीले गर्दा यस्तो अहिले अलिक व्यवसायहरू तनावपूर्ण छन् भन्न लाग्छ मलाई।
हजुर हजुर। जस्तो अब यो व्यापार व्यवसायको कुरा हामीले अगाडि जोड्ने नै छौँ। केही दिन अगाडि यहाँहरूले सैनामैना व्यापार सङ्घले साधारण सभा पनि गर्यो, नौ साधारण सभा पनि सम्पन्न गरिसकेको छ। यो साधारण सभाले एउटा के निष्कर्ष निकालेको छ त्यो साधारण सभा भइराख्दाखेरि चाहिँ?
यस्तो यो साधारण सभा भनेको नियमित हुने वर्षमा एकचोटि साधारण सभा अनिवार्य सबै सङ्घ संस्थाले गर्दै पर्ने नियम प्रक्रिया हो यो।
हजुर
अहिले हाम्रो साधारण सभा पनि प्रक्रिया अनुसार दोस्रो साधारण सभा भयो। अब आउने हाम्रो तेस्रो कार्यकाल हुन्छ, भदौ 30 गते फेरि साधारण सभा अधिवेशन सुरु हुन्छ हाम्रो आउने।
हजुर हजुर।
यो यसमा हामीले खास विशेष जोड साधारण सभा प्रक्रिया उयो पुरानै हुन्छ, सबैको सङ्घ संस्थाको त्यो नगरी नहुने प्रक्रिया हो यो।
एउटा भनौँ न व्यापार व्यवसाय गर्नेलाई चाहिँ यो किसिमले जानुपर्छ भन्ने एउटा सल्लाह त भयो होला नि।
व्यवसाय त अहिले खासै भन्दाखेरि उद्योगहरू व्यवसायहरूले चलायमान गर्नु यसो स्थानीय सरकार हातेमालो गर्दै हामीले व्यवसायलाई चलाउनुपर्छ, उद्योग चलाउनुपर्छ भन्ने मेरो मान्यता छ। यहाँ खासै हाम्रो उद्योग संविधानभित्र एउटा उद्योग पनि नभएको खासै हामीले यहाँको सामान के हो त, पहिचान के हो त भन्ने हामीलाई अप्ठ्यारो भइरहेको छ क्या। खासै हामी उयो बाहिरको सामान ल्याउने बेच्ने त्यति मात्रै छ हाम्रो सैना महिनाभित्र।
हजुर। जस्तो अब स्थानीय तहको कुरा पनि यहाँ जोड्नुभयो होइन, सैनामैना नगरपालिकाको कुरा गरिराख्दाखेरि जस्तो यहाँका व्यापारीहरूलाई जस्तो नयाँ आउने अनुहार र त्यो व्यापार व्यवसायमा अभ्यास गरिरहेका ती व्यक्तित्वहरूलाई चाहिँ अगाडि बढाउन नगरपालिकाले सहयोग गरेको छ अथवा भनौँ न कर मात्रै लिने व्यापार व्यवसायहरूसँग सहयोग नगर्ने के छ यहाँको प्रवृत्ति चाहिँ?
यस्तो छ, सबै नमैना सैना नगरपालिकाले आफ्नो कर आफ्नो प्रक्रिया अनुसार राज्यको नीति अनुसार उहाँले लिनुहुन्छ, त्यो लिनु नै पर्ने भयो।
लिनुहुन्छ। हजुर।
अब व्यवसाय हामीले गर्ने अब राज्यले तोकेको नियम विधिमा बाँधेर जानुपर्छ हामी, होइन? उहाँले तोकेको हामीलाई तिनवटा राज्यले तोकिरहेको छ, अब राजस्व पनि तिर्नु, सैना नगरपालिकाले पनि तिर्नुपर्छ। यो अलिकता कस्तो छ भने सबैतिर कर धेरै के, प्रायः जसो कर केही छुटहरू जस्तै कतिपय व्यवसायहरूले अन्जानमा हुन्छ, जानेर हुन्छ, अन्जानमा हुन्छ, रिन्यू गर्न भ्याउनुहुन्न, त्यस्ताहरूलाई कतिपय स्थानीय सरकारले छुट ल्याइदिनुपर्छ व्यवसायलाई यसो प्रोत्साहन गर्न लागि होइन।
हजुर।
अब बुझेर नबुझे पनि व्यवसायहरूले कहिले गलत त गरिराखेका हुन्छन्, त्यस्तालाई केही कुरा सुधार गरेर जानुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो अब भनौँ न सैना महिनामा समय विभिन्न बारहरूमा विभिन्न हाट बजारमा बजार लागेको देखिन्छ। जस्तो अब त्यहाँ गएर कसैले किन्यो भने चाहिँ कहाँको सामान हो भन्दाखेरि चाहिँ इन्डियाको होइन, अथवा त्यहाँबाट ल्याएको होइन, भन्न खोजेको सैना महिनाभित्रको उत्पादन त्यहाँ छ, यहाँबाट सैना महिनाकै उत्पादन हो भनेर चाहिँ भनेको पाइँदैन कि। यो खासमा एउटा निराश्यता हो कृषि पेसाप्रति, विशेष गरेर सैना महिनाको क्षेत्रको कुरा गर्दैछु, यहाँलाई के लाग्छ?
होइन, कृषि त हाम्रो यहाँ लगभग इन्डियाको सामानभन्दा पनि बढी अब सिजन अनुसार यहीँको कृषि उत्पादन बढी हुन्छ होइन। अरू सामानको लागि भने इन्डियाबाट बढी नै आउने गरेको छ हाम्रो बजार चलनमा।
हजुर।
र कृषि अहिले बेलुवातिर सिसैतिर खासै यो सिजनिङ छ नि, सिजन बिसिजनमा त इन्डियाकै सबै सामान आउँछ यहाँ कृषि पनि, र सिजनमा सकेसम्म हाम्रो यहीँ नेपालकै आउँछ जस्तो लाग्छ मलाई।
सैना महिनाकै उपयोग गरेर। अनि जस्तो सैना महिना व्यापार सङ्घ एउटा सङ्गठित संस्था हो जसले व्यापार गर्नुहुन्छ, उहाँहरूको एउटा सङ्गठित संस्था भयो जसले व्यापार व्यवसायहरूको हक हितको लागि काम गर्छ। यो सैना महिनाको कुरा गर्दाखेरि चाहिँ सैना महिना कस्ता कस्ता व्यवसायहरू जोडिनु भएको छ यो संस्थामा काम गर्नको लागि?
हामीसँग हाम्रो साधारण सदस्यहरू अब यहाँ किरानादेखि होइन, विद्युतदेखि अब सबै सिलाइ कटिङ सुनसादी यस्तो सबै हामीसँग जोडिनु भएको छ। यहाँ भएका सबै चिजहरू जुन व्यवसाय गरेर अब फर्महरू होइन, फर्म प्रदर्शनहरू गर्नुहुन्छ नि त्यस्ताहरू सबै हामी व्यवसायसँग जोडिनु भएको छ
यसरी हजुर। जस्तो सैना महिना उद्योग वाणिज्य सङ्घ भन्ने छ एउटा, यो जुन एउटा व्यापार सङ्घ भन्ने छ, यो खासमा यो दुईवटा जुन संस्था छ यो दुईवटा संस्था बिचको अन्तर चाहिँ के हो खासमा?
हो। अन्तर किन यस्तो एउटै काम एउटै हो, काम एउटै, व्यवसायको हकहितको लागि दुइटै संस्था लड्ने हो।
काम एउटै हो।
यही व्यवसायको लागि नि हामी यिनीकै छात्र सङ्गठन, हामी उद्योग वाणिज्य सङ्घ भने पनि सानो व्यापार सङ्घ भने एउटै हो यो।
जस्तो यहाँले एउटै हो भनेर कुरा गरिरहँदाखेरि जस्तो व्यापार मेला लाग्छ नि सैना महिनामा, विशेष गरेर प्रत्येक वर्ष लाग्थ्यो पहिले पहिले, तर अहिले चाहिँ एक वर्ष ग्याप भयो होइन?
यस्तो छ हाम्रो पालो योभन्दा पहिला यो अस्ति उद्योग वाणिज्य सङ्घ लाउनु भयो होइन, त्यसपछि त्यहाँ अलि ठाउँको अभाव हो कि होइन के हो होइन, ठाउँले पनि अभाव पार्न सक्छ, फिल्डले पनि अभाव पार्न सक्छ। हाम्रो व्यवसाय सानो व्यापार सङ्घ उद्योग वाणिज्य सङ्घले एउटा महोत्सव मण्डल बनाउन सैना महिनाभित्र पनि अलिक सधैँको लागि बनाऊ भन्ने हाम्रो ठुलो माग जोड गरिरहेछ होइन। त्यो मन्दिरमा लगाएको कारणले पनि अथवा अब उहाँहरूले कसरी चलायमान गराउन सक्नु भयो भने त्यो उहाँको कुरा हो होइन। हाम्रो त्योभन्दा पहिला लगाउँदा राम्रो थियो, पछि चाहिँ यो कोभिड पछि यो एक वर्ष धेरै व्यवसाय अलि मारमा परेका छन्, त्यही व्यवसायले यति थोरै धेरै चन्दा दिएर यो महोत्सवहरू लगाउने हो र यहाँको व्यवसायलाई हामीलाई मार पर्छ, एक वर्ष तपाईँले मेला नलागिदिँदा राम्रो हुन्छ भनेर मैले त्यसपछि एक वर्ष ग्याप गरौँ न त के भयो त, यहाँ व्यवसायको हामी त व्यवसायको साथसँग व्यवसायको हकहितको लागि उठेर लड्ने, उहाँको कुरा नसुन्ने त भएन, त्यसपछि यो वर्ष नलाउँ भनेर पोहोर साल हामी स्थगित गरियो। अहिले छैन, अब फेरि त्यसपछि हामीले त बन्द गरियो, तर त्यहाँ ठुलो फुटबल पनि खेल भयो होइन, आखिर हुने रहेछ त, आखिर व्यवसायहरूले सहयोग गर्नु हुँदैछ भन्ने लागेर अहिले पनि होइन यो चलायमान गराउनु छ, किनभने यो व्यापार महोत्सवले यो बजारै चलायमान गराउन सक्छ कि।
हजुर। जस्तो आगामी भनौँ न पुसदेखि अब यहाँ सैना महिना पनि सुरु हुँदैछ होइन, जस्तो यो व्यापार महोत्सव गराइरहेर त्यसबाट उठेको जुन भनौँ न आर्थिक रकम हुन्छ, त्यो आर्थिक रकमले चाहिँ यहाँहरूले के गर्नुहुन्छ खासमा त्यो पैसा?
त्यो सामाजिकमा पनि अलिकति खर्च गरिन्छ होइन। त्यसपछि त्यो अझै खासै हामीले जुन बुटवलतिर हुन्छ महोत्सवहरू त्यसको उपलब्धि अहिले हामीले अझै ल्याउन सकेका छैनौँ। हाम्रो व्यवसाय त्यति ठुलो महोत्सवले फेरि ठुलो आर्थिक सङ्कलन गर्न सकेको छैन अहिलेसम्म। थोरै धेरै अब त्यो खर्च अफिसियल खर्च पनि हुन्छ त्यसमा होइन। अब त्यही अलिअलि सामाजिक सुरक्षा खर्च गरिन्छ, कतै केही बनाइन्छ केही गरिन्छ, त्यस्तो भए अलिअलि खर्च हुन्छ। खास त्यस्तो ठुलो आर्थिक ठुलै बुटवल जस्तो भए हुन सक्दैन, आर्थिक पनि जम्मा हुन सक्दैन।
जस्तो अब नागरिकको भनौँ न एउटा नजिकको सरकार भनेको स्थानीय सरकार हो होइन, जस्तो यहाँको कुरा गर्दा यहाँको सैना महिना नगरपालिका भयो, जस्तो जति पनि व्यापार व्यवसायको कुराहरू सञ्चालन गर्दाखेरि के नगरपालिकाले कतिको सहयोग गरेको छ विशेष गरेर यहाँको संस्थाले अगाडि बढाउनको लागि?
जस्तो कुनै पनि व्यक्ति आएर भनौँ न व्यापार सङ्घमा आएर चाहिँ म यो काम गर्छु, मलाई चाहिँ यसमा लगानी गरिदिनुको लागि वातावरण सिर्जना गरिदिनुहोस्, अथवा मसँग पैसा भएन मलाई यति ऋण दिनुहोस् भनेर चाहिँ कसैले आएर भन्यो भने चाहिँ त्यसमा के छ अब भनौँ न व्यापार सङ्घले अथवा व्यापार सङ्घले गर्नुपर्ने पहल?
होइन, हामीले सहजीकरण सैन्य व्यापार सहजीकरण गरिदिने हो। हामी चाहिँ आर्थिक छैन, अब कुनै ब्याङ्कमा वित्तीय सङ्घ संस्थासँग कुरा गरिदिनु पऱ्यो, कुनै व्यापारीको समस्या पऱ्यो स्थानीय सरकारसँग कुरा गरिदिनु पऱ्यो भने हामी अगाडि गएर उहाँको समस्यालाई हल गर्न सक्छौँ होइन। हामीले पनि प्रस्ताव स्थानीय सरकारलाई गएर भन्ने हो होइन, यो अनुरोध गर्ने उहाँहरूलाई पनि यति यो उहाँहरू यस्तो हामीले यस्तो गर्दै हुनुहुन्छ, उहाँलाई यति सहयोग गरिदिनु पऱ्यो अथवा यसो छुट गरिदिनु पऱ्यो अथवा यो हिसाबले चलायमान गराउनु पऱ्यो भनेर हामीले वित्तीय सङ्घ संस्था र स्थानीय सरकारलाई भन्ने मात्रै हाम्रो हुन्छ। अरू त के गर्न सकिन्छ व्यापार सङ्घले? व्यापार सङ्घ त्यति साह्रो आर्थिक जो पनि छैन अहिलेसम्म।
हजुर, जस्तो भनौँ न अब भदौ 23 र 24 गतेको जुन घटना देशैभरि घट्यो, विशेष गरेर व्यापार व्यवसाय गर्नेहरूलाई होइन, सैना महिनामा त क्षति हुन पाएन खासै व्यापार व्यवसाय गर्ने, तर बुटोल भैरवादेखि देशका ठुला ठुला सहरहरूमा जति पनि क्षति भयो, यहाँले त्यसलाई कसरी हेर्नुहुन्छ एउटा?
मैले चाहिँ एकदम दुःख प्रकट गर्न खोज्छु त्यो किन व्यवसायहरूलाई त्यो नराम्रोसँग गैर जेनजीले होइन जस्तो लाग्छ मलाई, मैले गैर जेनजी नै भन्छु, उहाँहरूले नै एकदम दुर्व्यवहार त्यसो गर्नु त्यसलाई खासै नगर्नु पनि व्यवसायहरू त उहाँको लागि पनि हो, भोलि उहाँलाई पनि चाहिने चिज हो। व्यवसायलाई अब सबै चिज उहाँको लागि पनि चाहिने चिज हुन्छ क्या, त्यस खासै उहाँले त्यो नगर्नु पर्ने। अब कुन आवेशमा आएर गरिदिनु भयो त्यसलाई क्षति पुर्याइदिनु भयो, त्यसलाई दुःख व्यक्त गर्न चाहन्छु सानो व्यापार सङ्घले।
जुन हामी राजनीतिक कुरालाई पनि जोडेका थियौँ, यहाँले जस्तो भनौँ न एउटा पदमा बस्नु भएको छ अध्यक्ष पदमा, यो के पनि सुनिन्छ भन्दाखेरि जस्तो विभिन्न सङ्घ संस्थाहरू, उद्योग वाणिज्य सङ्घ भयो, व्यापार सङ्घहरूमा एउटा जुन पदहरूमा बस्दाखेरि चाहिँ एउटा राजनीतिक रूपमा पनि जोडिएको हुनुपर्ने भन्ने एउटा छ नि, बाहिर चर्चा छ नि, यसलाई कसरी हेर्नुहुन्छ यहाँले यो विषय?
यस्तो यस्तो बाहिर देख्दा त्यो उद्योग एउटा पार्टीको विपक्षसँग एउटा पार्टी भने तापनि हामी त्यस्तो हिसाबले चल्दैनौँ। हामी एउटा उद्योग व्यापारीहरूको लागि मात्रै हकको लागि कसैको हस्तक्षेपमा हामी लाग्दैन, आफ्नो तरिकाले नै व्यवसाय यो चलायमान गराएको हुन्छ हामीले। र हाम्रो सानो व्यापार सङ्घले आफ्नो नीति आफ्नो जे नीति गर्छ त्यो चलाइरहन्छ, अब उहाँ राजनीतिमा हस्तक्षेपमा हामी लाग्दैनौँ।
अब थोरै भनौँ न सुधारको कुरामा पनि ध्यान दियौँ, किनकि सुधारबाट नै एउटा सकारात्मक बाटो बन्ने हो होइन। जस्तो सैना महिना हामी जुन नगरपालिकामा बसिरहेका छौँ, यो नगरपालिकामा एउटा भनौँ न व्यापारको क्षेत्रलाई अझै विस्तार गर्नको लागि, अगाडि बढाउनको लागि चाहिँ व्यापार सङ्घको योजना चाहिँ के छ? सैना महिना व्यापार सङ्घ एउटा सङ्गठित संस्था हो, यो सङ्गठित संस्थाले चाहिँ के गर्न सक्छ अबको दिनमा?
अबको दिनमा जस्तै व्यवसायहरूलाई एक जस्तै कृषिमा एउटा सङ्गठित बनाएर कृषिमा उत्पादन गर्ने कि होइन कुनै एउटा व्यवसाय गराउने कि भन्ने हाम्रो सोच भइरहेको छ। कृषि जस्तै स्थानीय सरकारसँग मिलेर एउटा संस्थाले पनि एउटा केही कृषि गर्न सकिन्छ उत्पादन कृषि
तर यहाँले जुन कृषिको कुरा जोड्नुभयो, यहाँ त के छ भन्दाखेरि चाहिँ म विदेश जान्छु होइन, मलाई 20 लाख चाहियो भन्दाखेरि सजिलै दिने मान्छे छन्, तर मैले कृषि पेसा गर्छु भन्दाखेरि चाहिँ पैसा दिने मान्छे छैनन् कि आज।
हो, त्यही हो। विदेश गयो भने पैसा कमाउँछ, त्यसले ल्याएर तिर्न सक्छ भन्ने हाम्रो सबैको मानस पटलमा होइन भएको छ।
त्यसमा प्रोत्साहन त तपाईँहरूले गर्नु पर्यो नि, तपाईँहरू एउटा सिनियरको हिसाबले।
हामीले कृषिमा गरेपछि यहीँ हुन्छ भन्दा पनि उहाँहरूको अहिले कस्तो ट्रेन्ड बस्यो भने विदेश गएर पैसा कमाइहालिन्छ, तर नेपालमा त्यो वातावरण छैन। यो त हामीले भन्दा नि सरकारले नेतृत्व जुन केन्द्र सरकारले छ नि, स्थानीय सरकार, तिनवटा सरकार यहाँ छन्, तिनी सरकारले खास प्रोभाइड गर्नुपर्छ। यो खासै तिनीहरू रोक्ने तिनीहरूको नीति नियम कानुन बनाएर आउनुपर्छ। अहिले खासै हामी त त्यसको मातहतमा बसेर काम गर्ने, यहाँ सानो नगरपालिका भएदेखि यो सानो व्यापार उद्योग दर्ता भएको हो, त्योभन्दा पहिला त्यो त थिएन होइन।
हजुर,
तर जुन सरकारको नेतृत्वमा बस्ने त उहाँले यो पोलिसी ल्याइदिनु पऱ्यो क्या, यहाँ उद्योग व्यवसाय चलाउने कि कसरी विदेशबाट जाने केटा केटा रोक्ने कुनले तरिका रोक्न सकिन्छ भनेर उहाँले पनि एउटा नीति पोलिसी ल्यायो भने त्यसमा टेकेर हामीले पनि गर्न सक्छौँ बल्ल
जस्तो थोरै यहाँको व्यापारको कुरा गर्दाखेरि चाहिँ सैना महिना जस्तो लुम्बिनीदेखि सैना महिना नजिकै छ होइन, जस्तो लुम्बिनीमा आउने ती पर्यटकहरूलाई सैना महिनामा ल्याउनको लागि यहाँलाई के लाग्छ?
लाग्छ। जस्तै अब हाम्रो जस्तै परुवा बरुवा धाम हुनुहुन्छ होइन, त्यसलाई ठुलो जस्तै काठमाडौँको पशुपतिनाथ भने जस्तै त्यसलाई सेकेन्डमा एउटा राख्न सकिन्छ।
हजुर, पश्चिम नेपालकै एउटा पशुपतिनाथको रूपमा चिनिन्छ।
र रानी कुवा छ होइन, यहाँको प्राकृतिक यस्ता कुराहरू अहिले हाम्रो महोत्सवले के भन्दा यसको फोटोसहित हामीले पर्यटनलाई प्रमोट गर्नलाई यो अरू अरू चिज फोटोहरू दिने गरिन्छ नि, त्योभन्दा अहिलेको यहाँको जुन रानी कुवाहरू छन्, यहाँको पर्यटन स्थल छ, त्यसको फोटो नै अहिले महोत्सवमा अरूलाई दिने भन्ने मैले सोच गरिरहेको छु कि अहिले चाहिँ।
हजुर। यहाँहरूले एउटा आन्तरिक तयारी गरिरहनु भएको छ, जुन पुसमा लाग्ने जुन महोत्सव छ, यो महोत्सवले भनौँ न कति जति एउटा व्यापार गर्न सक्छ जस्तो लाग्छ भनेपछि अहिलेको वर्षको यहाँहरूको आन्तरिक तयारी कसरी अगाडि बढिरहेको छ?
हामी अहिले चाहिँ आर्थिक जो चाहिँ नि 50 लाख सोच गराएका छौँ, त्यसमा अब खर्च पनि आउँछ, 30-40 लाख बचत सोच गरायौँ। हुन त कति के हुन्छ अब समयले देखाउला होइन। महोत्सव अहिले राम्रै हुन्छ जस्तो लाग्छ अब, किनभने यो महोत्सव सधैँ 2, 3, 4 मा मात्रै, यो 12 दिनको जस्तै 2, 3, 4 मा मात्रै सधैँ महोत्सव लागिरहेको, छैटौँ महोत्सव हामी त यता मात्रै लगाइयो।
कति दिनको हुन्छ यो महोत्सव अहिले? 12 दिनको।
अहिले हामीलाई चेन्ज गर्नुपर्छ। सय महिनावासी सबैको सैना महिनाभित्र व्यवसाय व्यापार त हामी सबैको हो नि त, व्यापार सङ्घ लिएर 1 देखि 11सम्म सबैलाई हेर्नुपर्छ। त्यस कारणले हामीले अहिले कलौनी वार्ड नम्बर 6 मा लाउने विशेष जोड दिएका छौँ यसमा, किनभने उत्तर र दक्षिणको भेगहरू अलिक ग्रामीण भेगहरू भएको भएर उहाँहरूले अलिक धेरै टिकट काट्ने, धेरै प्रवेश गर्ने, मेलाभित्र प्रवेश गर्ने र किनमेल बढी हुने जस्तो लाग्छ मलाई।
जस्तो गुनासो के आउँछ भन्दाखेरि चाहिँ आम नागरिकको, हामी सैना महिनाकै बासिन्दा हौँ, तर हामीलाई सैना महिनामा चाहिँ एउटा स्टल राख्नको लागि हुन्छ नि, हामीलाई अलिक दिएन, अझ बाहिरबाट आउने मान्छेलाई चाहिँ सजिलो दियो भन्ने पनि एउटा गुनासो छ कि?
होइन, यो मैले यो बार बार भनिरहेको छु, मैले सही सकेसम्म एकदेखि अहिले हाम्रो यो ट्रेन पनि चलाइरहेको छु मैले अस्तिदेखि, हाम्रो स्टलको वरिष्ठ उपाध्यक्ष उहाँको जिम्मा हुन्छ। 1 देखि 11सम्म स्टललाई पहिला हाम्रो व्यापारीलाई, यहाँको व्यापारीलाई पहिला स्टल दिने, उहाँलाई बाहिरबाट दिने भन्दा स्टल 50% सस्तो पनि दिने, सकेसम्म पहिला यहाँको स्टल यहीँ लिने र यहाँको व्यवसाय व्यापारलाई सबैलाई घर घर पुगेर सोध्ने, हजुरले हाम्रो एउटा स्टल राखिदिनु पऱ्यो, हामी बाहिरबाट स्टल ल्याउने पक्षमा छैनौँ, तपाईँहरूले लगाइदिनु भएन भने हामी बाध्यतावश बाहिरको स्टल ल्याउनु पर्छ, त्यस भएर तपाईँहरूले यहीँकोलाई यहीँलाई टेवा पुऱ्याउनु, यहीँको चिजलाई तपाईँले राख्नुहोस् भन्ने हाम्रो पहिलो प्राथमिकता त्यो छ हाम्रो अहिले।
हजुर। सैना महिनाको बासिन्दालाई चाहिँ विशेष गरेर त्यो महोत्सवमा स्थान दिनेछ।
विशेष गरी 1 देखि 11सम्म, 1 देखि 11सम्म व्यापारीहरूलाई र यहाँ उद्योग जे उत्पादन गर्ने हस्तकला हुन्छ, के के हुन्छ यहाँको सन्ने चिजहरू, यो यहाँको लुकेका चिजहरूलाई पहिला यहीँको स्टल यहाँ राख्ने भन्ने मैले गरिरहेको छु।
जस्तो महोत्सवको कुरा गरिराख्दाखेरि, जस्तो महोत्सव भइराख्दाखेरि सैना महिनामा कहिलेकाहीँ विभिन्न प्रतियोगिता हुन्छ होइन, नगर स्तरीय कहिले नृत्य प्रतियोगिता हुन्छ होइन, कहिलेकाहीँ अहिले फरक किसिमको मम्मी डान्स भन्ने प्रतियोगिता जुन हामीले परार देख्यौँ। अहिलेको चाहिँ योजना के छ जस्तो विशेष गरेर विद्यार्थी युवावर्ग र सिङ्गो सैना महिना नगरपालिकालाई नै प्रमोट हुने किसिमको?
अहिलेको हाम्रो यो भजनको लागि बढी प्रोत्साहन, यहाँको लुकेका कलाहरू, यहाँका संस्कृतिहरू के छन् त पहिला त्यसलाई पहिचान गरेर त्यसलाई नै पहिला प्राथमिकता, बाहिरी कलाकार धेरै ठुलो कलाकार बाहिर ल्याउन भन्दा नि यहीँका चिजलाई पहिला हामीले प्रोत्साहन दिने, त्यसपछि थोरै धेरै त बाहिर ल्याउनु पर्ने स्थिति आउँछ है, त्यसलाई मात्रै नपुगेको चिजलाई बाहिर ल्याउने भए सबै यहीँको कलाहरू देखाउने भन्ने हाम्रो पहिलो प्राथमिकता परिरहेको छ अहिले।
हजुर।
मैले त्यो सोच गरिरहेको
यहाँहरूले जुन आयोजना गर्नुहुन्छ नि, जस्तो अहिले व्यापार सङ्घले आयोजना गर्दैछ, यसमा खासमा लगानी कस्तो हुन्छ? स्थानीय सरकारले पनि अलिकति सहयोग गर्ने हो कि अथवा हजुरहरूले व्यक्तिगत रूपमा उठाएर पनि त्यो सम्भव नहोला? यसमा लगानी चाहिँ कस्तो हुन्छ कि टिकटबाटै आएको पैसाले सबै कटाउने हो कि के छ?
छु। यस्तो हुन्छ होइन, यस्तो हुन्छ, पहिला हामी पैसा उठाउँछौँ, अब यो हाम्रो संस्थामा पैसा छैन, हामी सबै व्यक्तिले त्यहाँ कार्य समितिले 50,000, 1 लाख, 2 लाख उठाएर यो मेला त सम्पन्न गर्दा पछि त पैसा आउला है, तर पहिला सुरुवात गर्दा हामीले आफै पैसा उठाएर गर्नुपर्छ।
हजुर।
मेला महोत्सव सुरु गर्दा जस्तै दिन पिङलाई दिने, पिङले त हामीलाई दिन्छ होइन, अरू अरू स्टलहरू बनाउन त्यहाँ घेर्न फेर्न सबै त्यो चिजहरूलाई पहिला हामी लगानी आउनुपर्छ। हामी आफै कार्य समितिका साथीहरूले 50, 1 लाख, 1 लाख उठाएर जो गर्छौँ त्यसबाट सुरुवात गर्छौँ।
तर एउटा च्यालेन्ज पनि छ नि त, जस्तो अहिले पछिल्लो समय व्यापार महोत्सवहरू अहिले एकदम घटिरहेको अवस्था छ होइन, अनि त्यसैमाथि के छ भन्दाखेरि अहिले जुन विद्रोहहरू भइरहेको छ, एउटा राजनीतिक रूपमा उथलपुथलको स्थिति छ होइन, अब यो विषयलाई लिएर चाहिँ कतिको हजुरलाई सहज तरिकाले सम्पन्न गर्न सक्छौँ जस्तो लाग्छ यो महोत्सव चाहिँ?
होइन, मलाई हो त्यसमा एउटा चिन्ता थियो, मैले त्यसबारेमा सुरक्षा निकायसँग पनि कुरा गरेँ।
हजुर।
अहिलेको गैर जेनजीले त खासै के गरेँ, गैर जेनजीकै डर लाग्छ मलाई अलिकति। अहिले हामीले गरिराख्दा गैर जेनजीलाई अहिले आवेशहरू केही गर्ने कि जस्तै त्यसैको त्यही प्रसङ्ग जोड्दाखेरि अहिले हामीले दसैँ सस्तो पसल लाउन सकेनौँ, किन त्यही कारणले लाउन सकेनौँ।
हजुर।
हरेक वर्ष हामीले लाउने गर्दैथ्यौँ, अहिले हरेक यो वर्ष हामीले लाउन सकेनौँ, उनीहरूको कारणै लाउन सकेन।
हजुर।
भदौ 23-24 गते जेनजी आन्दोलन भयो, त्यसपछि हामी असोजमा त्यो पसल राख्नुपर्ने, त्यो पसल त्यस कारणले भोलि बिहान फिल्डमा राख्नुपर्छ, अर्को सामान लिएर भोलि केही आउने हो कि सुरक्षाको निकायको त्यस्तो प्रावधि थिएन। अहिले सोद्धा त अलिकति हामी तपाईँलाई सुरक्षा दिन सक्छौँ, अब हामी चलायमान गराउन सक्छौँ भनेर सुरक्षा निकायले भन्नुभएको छ, त्यतिखेर त्यो भन्ने ठाउँ पनि थिएन, त्यस कारणले हामी लाउन सकेन। अहिले पनि मलाई कता कता अलिकता डर त त्रास त अलिकति लाग्ने नै भयो, तर सुरक्षा निकायहरू सिडिओ साहबसँग कुरा गर्नु पनि गइसक्यो, गर्दा तपाईँले 6 महिना चलायमान गराउनु त व्यवसाय महोत्सव लागेन भने चलायमान पनि हुँदैन, यो अहिलेको मन्दो अवस्थामा तपाईँहरूले लगाइदिनुहोस्, हामी सुरक्षा प्रवृत्ति गर्छौँ भन्ने उहाँको आशा पाइएको छ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। जाँदा जाँदै यहाँले भनौँ न एउटा नयाँ जुन आगन्तुक हुन्छन्, जुन व्यापार व्यवसायमा जोडिन चाहन्छन् अथवा व्यापार गरेर सैना महिना क्षेत्रमै व्यापार व्यवसायमा अगाडि बढ्न चाहने जो पनि व्यक्तित्व हुनुहुन्छ, उहाँलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
उहाँ सैना महिनाभित्र आउनुहोस्, तपाईँले व्यवसाय गर्न आउनुहोस्, तपाईँलाई कुनै कठिनाइ पर्छ भने हामीसँग जोडिनुहोस्, त्यसको तपाईँ कठिनाइ हामीले सक्ने सहयोग तपाईँलाई भरिपूर्ण रूपमा हामी दिन सक्छौँ, गर्नेछौँ र तपाईँ कुन कुन निकायमा जानुपर्छ हामी अगाडि बढेर तपाईँको साथ सहयोग दिनेछौँ भन्ने मैले भन्न चाहन्छु।
हजुर, यहाँलाई समय र संवादको लागि धन्यवाद छ। हवस् त आजको लागि कार्यक्रमको समय सकिएको छ। अब भने हामी बिदा हुन्छौँ। तपाईँलाई आजको यो कार्यक्रम कस्तो लाग्यो सुझाव सल्लाह पठाउन नभुल्नुहोला। तपाईँले रेडियो टाइम्सको फेसबुक पेजको म्यासेजमा सुझाव पठाउन सक्नुहुनेछ वा टेलिफोन नम्बर 071 40 0031 98 60 59 67 61मा सुझाव टिपाउन सक्नुहुनेछ। प्राविधिक रविना सुनारलाई धन्यवाद दिँदै अर्को हप्ता पुनः आजकै समय कार्यक्रममा उपस्थित हुनेछौँ। म निश्चल गेवाली कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, नमस्कार।